अहिले मात्रै हामी यहाँ नआउने भने त अहिले किनकि घर घरमा सबैको घर घरमा धारा भयो, त्यो भएर पनि हामीले यहाँ कमै मात्रामा आउँछौँ क्या। सधैँ अब घरै पानी आइरहेको छ डेलीको डेली, अनि घरमै नुहाउने धुवाउने भइहाल्थ्यो, त्यो भएर पनि यहाँ आउन बिर्स्या मात्रै हो।
त्यस्तो हुन्छ त।
Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै निकै आरामै छु। अनि आजको मौसम चाहिँ पुरै राति पानी पर्यो आज नि, अनि पानी परेर बादल बादल छ मौसम चाहिँ। अनि आज चाहिँ हामीले अब असारको महिना लागिसक्यो नि त, अनि अब असार साउन भदौ असोज कार्तिक तिहारतिर त अब हजारीको फुलहरू चाहियो नि त होइन। अनि त्यसको लागि भनेर आज हामीले हजारीको बिउ राख्न जाँदैछौँ। यतातिर बिउ रेडी पार्ने म्याडमले पार लाग्नु भएको छ। अनि यसलाई बिउ राख्न जाँदैछौँ, बट हामीले अब कहिले राखे पनि छैनौँ, फेरि फर्स्टचोटि यो राख लागेको चाहिँ। ल खनेर सिद्धियो। अब चाहिँ यो कस्तो लगाउने भन्छन् यिनले होइन,
त्यो त त्यो ऊ हो कि त्यो छिन्नु फाल्नु न त्यो हो, त्यता छ नि त, हो त्यस्तो।
माला यसरी रोप्ने। ल राम्रोसँग जागे खन्ने। हजारी लगाइसकेँ मैले, यहाँनिर लगाएँ त्यहाँनिर लगाएँ होइन, दुई ठाउँतिर। अब गर्दैछौँ ब्रेकफास्ट होइन, बजारमा चाहिँ ब्रेकफास्ट, गाउँमा चाहिँ अर्नी। अनि हाम्रो त्यही खानालाई चाहिँ अलि धेरै पकाइन्छ, बिहानतिर थोरै थोरै खायो अनि दिउँसोतिर खायो, फेरि हालिसक्यौ। ल अब चाहिँ अर्नी खाँदैछु मैले। भात खाएर सक्यो हामीले अर्नी, के अर्नी खाएर चाहिँ सिद्धियो। अब यो चाहिँ हाम्रो यसलाई यसको लागि आइज।
चलाएर पनि दिनु अहिले कुकुरले उ गर्छ, पोख्छ।
ल खा, अब म उन्जेल खा।
ओहो हो हो,
अनि आफूले मात्रै खाएर भएन, अब यो पनि एउटा घरको सदस्य छ, यसलाई पनि दिनु पर्यो होइन। भर्खर यहाँ 1000 रुपियाँ चल्लाले उदन आदन बनाउनलाई यहाँ आऊ जाऊ। त्यसको लागि अहिले यिनलाई व्यवस्था गर्छु मैले, काठले वरिपरि बारिदिन्छु। निर्मला ग्वाला जानको लागि रेडी भइगयो अनि यिनी ग्वाला जान्छन् होइन। पाठा पाठा आएर पाठा मनी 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 आऊ
आफ्नो घर जानु नि, आफ्नो गोसाइसँग, म त आफ्नो आफ्नो बाख्रासँग जान्छु।
आऊ छ यिनी जानलाई फेरि जाऊ तिमी जान्नन्। मनी मनी मनी
म फर्काइसकेको जान्न, जाऊ तिमी भन्ने मलाई।
अनि ल बुढी राम्रोसँग ग्वाला जाऊ है, बाई बाई टाटा। छैन दुध सिद्धियो। अनि पाठालाई भर्खरै दुध खुवाएँ, अनि पाठालाई दुध खुवाएर अब जो बिहान हामीले रोपेको हजारी थियो अनि त्यसलाई कुखुराले त्यो नखोर्सिने मिल्ने खालको अनि काठहरू ल्याएर बनाउँछु। अनि यो खुर्पाले लगेर जाँदैछु। फाइनली साथीहरू सिद्धियो, मैले यो बनाएर कुखुराहरू नपस्ने टाइपको बनाएँ। अनि यतिको बनाएपछि त कुखुराहरू नपस्लान् नि होइन। हिजो रातिको पानीले धारै बिगार्दियो हाम्रो गाउँमा, अनि अहिलेसम्म धारै आएको छैन हेर्नु न। बिहानबाट धारो नआएर यो खाली छ, यो खाली छ, अनि यो गाग्री पनि खाली छ पुरै, बट त्यो ड्राम पनि खाली छ क्या। अनि धारो नै आएन। अब कपडा धुने भाँडा मिच्ने सबै चिज यहाँनिर हुन्थ्यो, अब आजबाट नहुने भयो। अनि त्यो भएर नि हामी खोला जाँदैछौँ। यहाँ नजिकै चाहिँ खोला पनि छ, अनि खोला गएर अगाडि श्रीमती ज्यूलाई आइसक्नुभयो, अनि खोला गएर कपडा धुन्छौँ। अहिले चाहिँ सरै सरफ समात्ने पालो परेको छ। गाउँको खोला चाहिँ यति नजिक छ, अनि ऊ त्यहाँ तल नुहाइरहेछन्, त्यहाँबाट छहरा छ, त्यहाँ नुहाइरहेछन्। हेलो के भइरहेछ? तलै आउनु पर्ने म, अनि म तलै जाँदैछु। मोबाइल फर्स्ट लाग्यो ब्याटरको मोबाइल आउनै गाह्रो छ त्यो त, पहिलाभन्दा धेरै फरक बनाएको छ भन्दा। यो ढुङ्गा ढुङ्गा पनि खिँदो रहेछ के हो यार।
अनि अझै तल अर्को रहेछ, यस्तो खोला छ, यस्तो खालको रातो रहेछ पानी चाहिँ। साँझ पानी आयो। अहिले मात्रै हामी यहाँ नआउने भने त अहिले किनकि घर घरमा सबैको घर घरमा धारा भयो, त्यो भएर पनि हामीले यहाँ कमै मात्रामा आउँछौँ क्या। सधैँ अब घरै पानी आइरहेको छ डेलीको डेली, अनि घरमै नुहाउने धुवाउने भइहाल्थ्यो, त्यो भएर पनि यहाँ आउन बिर्स्या मात्रै हो। नत्र भने पहिला गाउँमा घर घरमा धारा नहुँदाखेरि सधैँ नुहाउन आउने ठाउँ भनेको हाम्रो यहीँ हो। हेर्न यस्तो राम्रो नेचर होइन, नेचुरल बनेको क्या, टक्क 3 छरे भन्छौँ हामीले यसलाई चाहिँ। अनि अनि त्यहाँनिर एउटा छहरा माथि, अनि यो दुईवटा, अनि यहाँ लगाएर 3टा छहरा छ यसमा। अनि यहीँ नुहाउन आउने, यही र म यो छहरामा गर्थेँ। सिद्धिएन, फटाफट गर, सिद्धिन लाग्छ भने छिटो जाऊँ कि बाख्रा पनि फुकाउनु छ फेरि। बाख्रा नफुकाउनु भइरहेको त त्यस्तो केही हुन्थेन, जतिखेर टाइम लगाए नि हुन्थ्यो। अब बाख्रा फुकाउनु छ, त्यो भएर पनि छिटो छिटो जानुपर्छ छिटो भ्याएर। म ऊ वहाँ पारी जाँदैछु है, म त्यहाँ गएर धुन्छु पुरा।
या या अँ त त्यहाँ
हेर यहाँ दामी हुँदैछ झन्।
त्यस्तरी हुन्छ त। त्यसमा त उ ल्याउनु पर्छ, केराको पात ल्याउनु पर्छ, कस्तो खतरा हुन्छ।
अब हाम्रो यहाँ प्याक हुँदैछ पराठमा, अनि अब निस्किन्छौँ हामी यहाँबाट। कपडा सपडा धोइयो, तन्नाहरू धुनु थियो धोइयो। अब यहाँबाट जान्छौँ, यहाँबाट गएर म बाख्रा फुकाएर जङ्गल जानु छ। निर्मला चाहिँ घरै हुन्छन्, साँझ खानासाना पकाउनु हुन्छ, राति आउँछन् बाख्रा 7 बजीतिर, त्यो भएर नि खाना पकाउनु पर्छ। हिँड जाऊँ। मैले के पकाउने मोबाइल?
पात ल्याउनु, पात मोबाइल यो के यो साबुन समात्ने अनि सरो समात्ने।
स्याबास, लोटाउला फेरि,
म त्यहाँबाट कसरी उक्लिनु त?
म पुगिदिन्छु माथि गएर। कपडा धोएर सिद्धियो गाइज हाम्रो चाहिँ। अनि अब घरतिर लाग्दैछौँ, बाख्रा पनि फुकाउनु छ, त्यो भएर नि अब यहाँबाट जान लागेको होइन।
बल्ल
बल्लले के गर्छन् त हामीलाई, हान्दैनन्। सकेल जाउँ उक्लिन, बिस्तारै चिप्ल्यौला। स्याबास, बुढी तगडा छ नि क्या। बुढी कसको पहिला होइन, मलाई बरु जान ढुकढुक लाग्छ होइन, हान्दैन। तिमी आउँथ्यौ किन एक्लै यहाँ कपडा धुन? कहिले
म एक्लै आएकै छैन।
एक्लै आन्न थियौ?
होला,
फटाफट हिँड्नु पर्यो। अनि बाख्रा फुकाउनु छ घरमा चाहिँ,
अहिलेसम्म फटाफट हिँडेकै छैन।
अनि बिस्तारै बिस्तारै हिँड्ने। गाउँमा यसरी सुकाइन्छ, यस्तो डोसाहरू गराएर डोरी गराएर, यहाँदेखि उहीँसम्म डोरी गराएको छन्, अनि यसमै हो सुकाउने। अहिले चाहिँ हामी कपडा सपडाहरू सुकाएर अनि यो हाम्रो बारीमा आएको छौँ। अनि यो बारी हो, अनि हाम्रो यहाँ कागतीको बोटहरू पनि छ। अनि यो कागतीको बोटहरूको बारेमा चाहिँ नेक्स्ट भ्लगमा भन्छु। आजको भ्लग चाहिँ धेरै लामो भइसक्यो र अहिलेसम्म भ्लग हेरिदिनु भयो त्यसको लागि thank you so much. Vlog कस्तो लाग्यो, भ्लग राम्रो लाग्यो, मन पर्यो भनेपछि लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.